नमस्कार सबैलाई, जय मौरीको अभिवादन सहित सैलुङ गाउँपालिका अहिले यसरी चाहिँ ब्याकग्राउन्डमा देख्न सक्छौँ। म अहिले चाहिँ यो चरीकोट भीमेश्वर नगरपालिकाको किराँतीछाप भन्ने ठाउँनिरबाट चाहिँ रेकर्डिङ गरिरहेको छु। यो चाहिँ सैलुङ गाउँपालिका अन्तर्गत ठ्याक्कै पृष्ठभूमिमा पछाडिको जुन डाँडोमा जुन गाउँ देखिन्छ त्यहाँबाट चाहिँ तपाईँहरूले हाम्रो जुन चाहिँ रेकर्डिङ भएको छ त्यो चाहिँ जहाँ चाहिँ हामीले चाहिँ मौरी पाल्ने सम्भावना छ भनेर भनेका छौँ त्यही ठाउँ नै यहाँनिर देखिन्छ। र यही ठाउँबाट हामी यो पूर्वी क्षेत्र, पूर्वी नेपालको चाहिँ पूर्वी क्षेत्रमा मौरी पालनको अत्यन्त सम्भावना छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी हाम्रो देशका कुना काप्चामा सारा चाहिँ हाम्रा प्रकृतिमा रमाउँदै हामीले मौरी र मौरीसँग सम्बन्धित व्यवसायलाई अगाडि लान सक्छौँ। यहाँ तपाईँहरूसँग हामीले दोलखाको सम्पूर्ण वस्तुस्थिति जानकारी गराउँदै गर्दा यो ठाउँ पनि एउटा महत्त्वपूर्ण र मौरी पालनको लागि उपयुक्त चाहिँ एरिया अथवा क्षेत्र मान्न सकिन्छ। सबैलाई अर्जुन बेस्ट हनीबीको यो हरेक गतिविधिमा जोडिनको लागि हार्दिक अनुरोध गर्छौँ र यसरी नै तपाईँहरूले यो ठाउँलाई अझै पनि यसका सम्भावनाहरू खोज्न सक्नुहुन्छ। हस्, हेर्दै जानुहोला। यो हो हामीले कार्यक्रम सञ्चालन गर्ने गरेको सैलुङ गाउँपालिका, सैलुङको यो वडा नम्बर 7 र योसँग नजिक जोडिएका अरू यो क्षेत्र सबै सैलुङ गाउँपालिका अन्तर्गतका पर्छन्। र यो पालिकामा यहाँ हामीले भने जस्तै मौरी पालनको लागि पुरै एक खालको चाहिँ गाउँ बस्ती जङ्गल सबै चाहिँ मिलाएर सबै मिलेर चाहिँ बनेको छ। यहाँनिर हेर्दा आहा कस्तो राम्रो चाहिँ गाउँ बस्ती छ। हो, यही ठाउँ हो जहाँ चाहिँ मौरीको तालिम, मौरीको कार्यक्रम, मौरी पाल्न चाहिँ अत्यन्त सम्भावना भएको ठाउँ हो। यहाँनिर वडा नम्बर 7 मा हामी छौँ र यही वडा नम्बर 7बाट अहिले यो लिँदै गर्दा किराँते छाप भन्ने ठाउँ हो। यो किराँते छापबाट हामीले चाहिँ यो सम्पूर्ण दोलखाको यहाँ माथि चाहिँ डाँडोदेखि अझै पनि माथि, योभन्दा माथिबाट हेर्नुपर्ने हुन्छ। यहाँदेखि यसरी सरर देखिन्छ दोलखाको यो खास गरी दक्षिण पूर्वी भाग दोलखा जिल्लाको सम्पूर्ण रूपमा यहाँनिर चाहिँ देखिन्छ। यस्तो यो पुरा पर चाहिँ देखिने चाहिँ त्यो उसको रामेछाप पनि पर्छ। यति राम्रो ठाउँ छ। दाइ तपाईँको नाम के हो भन्नु त?
तेजबहादुर श्रेष्ठ हो।
हो, घर कहाँ हो नि?
घर यहीँ सैनिक गाउँपालिका वडा नम्बर 7।
हो हो, ए यहाँ तपाईँकोमा यो चिलाउने कतिको पाइन्छ?
चिलाउने पाइन्छ थुप्रै, सबै चिलाउने त नि।
हो, यो चिलाउनेमा अनि मोह हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन?
छैन
थाहा छैन है। मौरी पाल्नुहुन्छ पाल्नु न यहाँ वरिपरि?
छैन, पालेको छैन, कसैले पनि छैन।
कसैले पाले छैन? हो, किन नपाले त?
अब खै कहाँबाट ल्याउँछ र पाल्न,
हो, नल्याएर हो कि यहीँ भएको लोकल मौरी पाउँदैन?
नल्याएरै हो। लोकल त खै कहाँबाट आउँछ, छैन छैन
आएन कसैले? तपाईँको घरमा मुढा ढुँड छ कि छैन? खोपा छ कि छैन मौरी पाल्ने?
छैन,
अहिलेसम्म मौरी पाल्नु छैन? मह खानुभएको छ?
म पनि खाएको छैन, छैन।
अहिलेसम्म मह खानु भएन? मह गुलियो हुन्छ कि रक्सी जस्तो हुन्छ कि पानी जस्तो हुन्छ?
खै कस्तो हुन्छ कस्तो गुलियो हुन्छ अरे भन्छ, छैन
थाहै छैन? हुन्छ रे भन्छन्। अहिलेसम्म मह खानु भएन?
छैन छैन।
मुखैमा परे छैन?
मुखमा त पऱ्यो होला।
ढाँट्नु भयो कि हो?
यो मधेसीहरूले ल्याएको चाहिँ किनेर खाएको, त्यो राम्रो हुँदो रहेछ। त्यो चिनी जस्तो हुन्छ,
अहिलेसम्म मुखमा मह नै परेको छैन
मह त पऱ्यो, त्यो चिनी हालेको मह
भनेपछि ढुक्क छैन, त्यो राम्रो मह खाइएन। राम्रो मह कस्तो हुन्छ भने थाहै छैन।
राम्रो मह खाइ छैन।
ल हेर्नुहोस् त, हरेक यत्रो नेपालीहरूले मह कस्तो हुन्छ भन्नेसम्म पनि अब त्यो मधेसीहरूले ल्याएको चाहिँ खानु भयो अरे उहाँले।
त्यो मधेसीहरूले बेच्न ल्याउँछ नि, हो त्यस्ताले ल्याएको चाहिँ प्योर मह भन्छ।
अँ अँ
अनि ल्यो एक वर्ष राखेपछि ढुङ्गा जस्तो साह्रो जम्ने
हो, भनेपछि त्यो मह चाहिँ खाए जस्तो मह खाए जस्तो लाग्छ छैन।
लागेन। त्यो त्यसै छ, गुलियै छ मह त, गुलियै छ मह चाहिँ गुलियै छ, तर दुई हले लिएर राखेको ढुङ्गा जस्तो भएर घरै बसिरहेछ, बस्यो ढुङ्गा त्यो नखानेहरूले।
मह अमिलो हुन्छ, अमिलो हुन्छ पिरो हुन्छ? ए हुन त खुल्लै हुन्छ अरे, तर त्यतिसम्म चाहिँ थाहा रहेछ। ल ल बसिरहेछ, त्यो खाना छोडिदियो होइन? हो, अब के गर्नु पर्यो भन्दा आफै मौरी पाल्नु पर्यो, आफै आफ्नो घार राख्नु पर्यो, मुढा राख्नु पर्यो, अनि मौरी आउँछ। हेर्नु त यति धेरै वरिपरि फुलहरू फुलिरहेको रहेछ। हामीले मौरी चाहिँ यहाँ बस्ने मौरीले चाहिँ मह ल्याउँछ भने थाहै रहन्छ है।
छैन।
ल अबदेखि मौरी पाल्न पर्ने भयो होइन? के भन्नुहुन्छ तपाईँ? अब मौरी पाल्ने कि नपाल्ने?
अब यस्तो बुढाले के पाल्न सक्ने, पाल्दैन।
हो, बुढाले नपाल्ने। अब बुढो
पाल्ने नै बुढाले हो हजुरबा। मौरीलाई घाँस काट्नु जानु पर्दैन,
अब
हेरचाह राम्रोसँग गर्नु पर्यो, घाँस काट्न जानु पर्दैन, गाईलाई जस्तो खोले दिनु पर्दैन।
त्यहाँ त हाम्रो त्यो खाइदिइहाल्छ नि जम्मै, अरिङ्गाले बजाउँछ सबै।
हो हो, अरिङ्गाल लाग्छ। ए त्यो समस्या त अब समाधान गर्नुपर्छ, सबैले चाहिँ अरिङ्गाल मार्नु पर्यो त्यसलाई त।
अनि मकै बारीमा औषधि हाल्छ सबैमा, त्यो औषधि खाएपछि जम्मै मर्छ मौरी।
हो, ए त्यसले पनि मर्या हो कि होइन? त्यस्तो लागेको छ होइन? ए ल, त्यो औषधि त उसमा फुलमा हाल्न भएन, पातमा हालेर त केही हुन्न, फुलमा चाहिँ हाल्नु भएन।
औषधि बारीमा औषधि हालेपछि मर्छ अरे भन्नुहुन्छ मौरी।
ए होला होला, हुनसक्छ होइन, अरू बिरुवा पनि मर्छ नि त। त्यो हुन्छ। ल ल, धेरै धेरै धन्यवाद। ल एकखेर जय मौरी भन्नुहोस् त।
जय मौरी।
हो, मौरीको जय होस् है।
जय मौरी।
जय मौरी।
सारा संसार चाहिँ फैलियो भनेर भन्छ। यो मौरी चाहिँ हाम्रो यो एरियामा खासै हुँदैन हैन, यो चाहिँ तराईतिर चाहिँ धेरै हुन्छ। किनभने यो चाहिँ साइजमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो यहाँ हुने मौरीभन्दा साइजमा ठुलो हुने हुनाले चाहिँ यसलाई चाहिँ खानाहरू पनि धेरै चाहिन्छ, फुलहरू पनि धेरै भएको एरिया भयो होइन। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ म्यानेजमेन्ट गर्न पनि अलिक गाह्रो हुन्छ कि, किन भन्दाखेरि चाहिँ यसमा चाहिँ रोगहरू चाहिँ अलिक बढी लाग्ने भयो, अनि त्यसपछि किराहरू चाहिँ यसमा अलिक बढी लाग्ने हुनाले चाहिँ यसलाई चाहिँ त्यो अलिक जान्ने नभइकन चाहिँ जुन हामीले यहाँ पाल्ने मौरीमा चाहिँ त्यति रोग किरा लाग्दैन। हाम्रो चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो ठुलो साइजको हुन्छ, जसले गर्दा चाहिँ 40 देखि 60 केजीसम्म एउटा प्रति गोला मौरीले चाहिँ यो मौरीले चाहिँ मह चाहिँ के गर्छ भन्दा चाहिँ उत्पादन गर्छ। एउटा गोलाबाट चाहिँ कति 40 देखि 60 केजीसम्म एक वर्षमा। किन भन्दा यो चाहिँ अलिक ठुलो हुन्छ नि त, ठुलो भइसक्यो उसले धेरै रस ल्याउने भयो, चर्न पनि धेरै टाढासम्म जान सक्छ, 3 देखि 5 किलोमिटरसम्म चाहिँ उडेर गएर चाहिँ त्यसले चाहिँ पानी अनि त्यो फुलको रसहरू भयो, अनि त्यसपछि अरू भनेको कुटहरू भयो चाहिँ त्यो चाहिँ ल्याउन यसले चाहिँ सक्छ भनेर चाहिँ भन्छ। अब यो किन महत्त्वपूर्ण हो भनेर भन्छ है यसमा। अर्को छ यो रोलर मेसिन, यसले चाहिँ सर चाका लगाउने होइन,
फाउन्डेसन कम आधार चाका बनाउने, यही आधार चाका बनाउने।
त्यो तलको चाहिँ बेस चाहिँ बनाउने होइन, जस्तो
त्यो एक साइडबाट यताबाट खोल्ने, यताबाट
के भन्यो त्यो यो मेसिनले चाहिँ त्यो जुन चाका लगाउने बेस हुन्छ नि त्यो बनाउनमा चाहिँ मद्दत गर्छ भनेर भन्छ। यो चाहिँ पोलेन भनेर भन्छ, यसलाई चाहिँ के कुट भन्छ होइन, कुट भन्छ।
कुट।
अर्को चाहिँ हाम्रो ग्राफ्टिङ चाहिँ यही हामीले चाहिँ क्विनहरू बनाउने जुन रानीहरू बनाउने हुन्छ यसकै कुरा गरेको हो यो चाहिँ। अर्को भनेको चाहिँ यो हनी एक्सट्र्याक्टर भन्ने छ। यो चाहिँ हामीले यसले महको चाहिँ कलेक्सन गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा चाहिँ हनी एक्सट्र्याक्टर भनेर यसलाई चाहिँ युज गर्छौँ। यो त्यसको लागि चाहिँ हामीले यो युज गर्छौँ भने अलिक सानो देखिराख्नु भएको छ। अनि यो जुन अलिक ठुलो भनेको थिएँ नि मैले, किन भनेको थिएँ भन्दाखेरि चाहिँ मेलिफेरा चाहिँ अलिक ठुलो हुन्छ, यसमा चाहिँ हामीले के गर्छौँ चाहिँ यसलाई चाहिँ राख्छौँ भनेर चाहिँ भन्छ। यो नि अब मेलिफेरा र सेरेनाको लागि चाहिँ फरक